त्यति मन तन्देर हुन्छ भनेर बुढो मान्छे एकदम सिक हुन्छ।
कहिले सुनेका छौ एउटा यस्ती युवती जसको शरीर समाजको लागि साधन बनाइयो, तर हिम्मतले उनी आफैले आफैलाई उद्धार गरिन्। उनी हुन् परी तामाङ। आज टिकटकमा मिलियन भ्युज, तर 5 वर्ष अगाडि काठमाडौँको गल्लीमा जीवन बेच्दै थिइन्। यो भिडियो तपाईँले पुरै हेर्नुपर्छ, किनभने यो कथा हो बाँच्न नपाएका हजारौं परीहरूको। परी तामाङ सिन्धुपाल्चोकमा जन्मिन्, एक सामान्य मगर परिवारमा। यौन शोषण, मानसिक हिंसा र जीवनमा हरेक पीडा भोगिन्। समाजले गलत करार गरेको, तर कसैले किन भनेर कहिले सोधेनन्।
53 वर्षको बुढो पनि परी तामाङलाई देखेपछि तङ्ग्रिन्छ।
तङ्ग्रिन्छ, तङ्ग्रिन्छ, ठिङ्ग्रिङ।
समाजले गलत करार गर्यो, तर कसैले किन भनेर कहिले सोधेनन्। हामी आफै समाज भएर यस्ता पीडितहरूलाई हेप्छौँ, तर कसैले बुझ्दैनन् उनी कसरी यहाँसम्म पुगिन्। परी तामाङले एउटा एनजिओको सहयोगमा पुनः स्थापना गरिन्। टिकटक, इन्स्टाग्राम मार्फत आफ्नै कथाहरू भन्न थाल्यो। सेक्स वर्कर भन्ने शब्द लाजको होइन, समानताको मुद्दा बनाइन्। जब कोही व्यक्ति आफ्नो दुःखलाई आवाज दिन्छ, त्यो समाजमा क्रान्ति ल्याउन सक्छ। नेपालमा यौन व्यवसाय कानुन अनुसार अवैध हो, तर यो क्षेत्रमा 15,000 भन्दा बढी महिला छन्। परी तामाङ जस्ता आवाजहरूले समाजलाई यथार्थ हेर्न बाध्य बनाएका छन्। टिकटकमा उनका भिडियोलाई सपोर्ट र हेट दुवै मिल्दछ, तर उनले आफ्नो कुराहरू स्पष्ट र आत्मविश्वासका साथ राखेकी छिन्। के समाज यस्तो आवाज सुन्न तयार छ कि अझै पनि हामी पीडितलाई नै दोष दिनेछौँ? परी तामाङ अहिले motivational speaker, TikTok content creator र महिला सशक्तिकरणको आवाज बनिसकेकी छन्। थुप्रै युवतीहरू उनलाई फलो गरेर आफ्नो आत्मबल बढाइरहेका छन्। उनका केही चर्चित भनाइहरू: शरीर बेच्दा मैले आत्मा गुमाइन्, तर फेरि आफैलाई भेटेँ।
मान्छेले चाहेर के पनि हुँदैन कि, सबै भगवानको हातमा हुन्छ। हेर्नुहोस्, मलाई चुनेको त भगवान्ले हो नि त।
परी तामाङ एउटा पात्र हो, तर हजारौं नारीहरू उस्तै कथा बोकेर बाँचिरहेका छन्। तपाईँ हेप्न सक्नुहुन्छ, तिरस्कार गर्न सक्नुहुन्छ, तर परिवर्तन रोक्न सक्नुहुन्न। यदि तपाईँ परी जस्ता आवाजलाई समर्थन गर्नुहुन्छ भने भिडियो सेयर गर्नुहोस्। हो, आजको समाज परी तामाङ जस्ता छोरीहरूबाट नै बाँचिरहेका छन्।
हामी मान्छेले चाहेर के पनि हुँदैन कि, सबै भगवानको हातमा हुन्छ। हेर्नुहोस्, मलाई चुनेको त भगवान्ले हो नि त। स्वयं महादेवले शिव भोले बाबाले चुनेको हो नि त मलाई। मलाई यो ठाउँ पुऱ्याउने मेरो भोले बाबा हो, शिव भोले बाबा, जग्गा जरिने आमा। प्रायः मैले मन सानो, म झुक्दैन पनि, गल्ती गरेको पनि छैन, झुक्दैन पनि के म कहिले पनि। रुन्छु कि मेरो भगवान्लाई सम्झेर रुन्छु, पल पल रुन्छु, मेरो भगवान्लाई सम्झेर पल पल रुन्छु म। पहिला एक वर्ष अगाडि दुःख कष्टले रुन्छु भने होइन, अहिले म मेरो भगवान्लाई सम्झेर रुन्छु कि हर पल हरेक दिन भगवान्लाई सम्झेर रुन्छु कि। बेला बेला म टिकटक लाइभतिर पहिला पहिला टिकटक लाइभ बस्थे बेला मैले हल्का फुल्का टुच्चो टुच्चो त भनिरहन्थेँ नि तपाईँहरूलाई, म यस्तो भएको थियो पहिला, उस्तो भएको थियो भनेर। बस मेरो बा आमालाई गाली गऱ्यो भने चाहिँ चित्त दुख्छ, रुन्छु होइन। म भित्रमा यति धेरै पीडा दुःख भयो भने मैले मेरो फ्यामिलीलाई हेर्न कहिले छोडेन कि। त्यो समय हिम्मत साहसी थियो कि मसँग, यो साहसी हिम्मत बनाएको मेरो भगवान्ले हो कि। मैले कुनै पाप पनि गरेको छैन, म सत्यमा थियो, त्यही भएर मैले भगवान् देखेको हो। म डराउँदिनँ कि, म साहसी हिम्मत वाले छ नि त। मेरो पीडाहरू त पोख्नु पऱ्यो भने त धुरधुर नरुने कोही पनि हुँदैन कि। मेरो पीडाहरू पोख्नु पऱ्यो भने ममा परेको पीडाहरू चाहिँ फेरि याद गरिरहेछ कि। कतिपय मान्छेले मलाई ब्ल्याकमेल गरे, कतिपय मान्छेहरू बिजोग भएर छ, त्यो चिज मैले यो आँखाले देखिरहेछ कि। त्यही भएर सत्यलाई चिन्नुपर्छ भने कि म सत्यतामा छु, त्यही भएर भगवान्ले मलाई चुनेर यहाँसम्म मलाई पुऱ्याउनु भयो कि। जस्तो दुःख कष्ट गरेर पार गरेर मलाई यहाँसम्म पुऱ्याउनु भएको छ कि भगवान्ले। यो समाजले तिरस्कार गर्ने मलाई, यो दुनियाँले मलाई पापी, यो पापी, पाप गरेर अहिले पश्चाताप गर्ने। ए मैले पाप चाहिँ के गरेँ कि, तैँले पाप गरेछन्, तिमीले पाप गरेछ भनेर मलाई भगवान्ले भनेको पनि छैन। पाप चाहिँ खालि पापको कुरो गर्छ कि प्रायः सबैजना मान्छेले, यसले पाप गर्यो भयङ्कर पाप। मैले के पाप गरेँ? मान्छे काटेँ मैले, मान्छेलाई झुकाएर खाएँ मैले, मान्छेलाई ठगेर खाएँ मैले, मान्छेलाई ठगेर खाएँ मैले, कसैको घरमा छेदबेद गरेछ मैले। स्वयं छाती ठोकेर भन्छ कि म आफूले नै जे गरे पनि म आफूले नै गरी खाएको छ कि, फ्यामिलीलाई गरी खाएर मेरो फ्यामिली ठाउँमा राखेको छु कि मैले, चाहे झुपटीमा होस् किन, चाहे झुपटीमा किन नहोस्, त्यति खुसी गरेर राखेको छु कि मैले, त्यतिसम्म माया गरेको हो कि मैले मेरो फ्यामिलीलाई। बाहिर मान्छेले भुगेर जे भनेर मलाई केही पनि हुँदैन, केही फरक पर्दैन।
याद गरेर बोल्नुहोस् होइन। शत्रु धेरै टाढा जाँदैन नि त, विनाश हुँदैछ नि त। सत्यले चिन्ने गर्नुपर्छ, विनाश हुने टाइम लाग्दैन। संसारले पापी भनिरहेछ मलाई यार, संसारले दुनियाँले पापी भनिरहेछ भने त्यो भिडियोहरूमा त्यो पापी भनेर मलाई के हुने र? मलाई केही पनि हुँदैन। तर सत्यलाई चिन्ने गर भन्छु कि म चाहिँ, सत्यलाई चिन्ने गर भन्छु कि।